ए बा, मलाई कहिले सहर पठाउने? एजेन्टले आजै पैसा मागिसक्यो।
यो सालको मकै बेचेर साहुको ऋण तिरौँला, अनि अर्को साल जालास्।
ए बा, जहिले अर्को साल अर्को साल भन्दै ढाँटिराख्नु भएको छ। चाहिएन मलाई यो बारी सारी, तपाईँ आफै राख्नु।
तँ मुला बिर्खे, तँलाई के थाहा छ र? विदेश जाने जिद्दी गर्छस्? बाले यो खेतबारी किन छोड्न नसकेको तँलाई थाहा छ?
होइन, तपाईँले के भन्नु खोजेको काका?
हेर बाबु, तेरो आमा हस्पिटलमा अन्तिम सास फेर्दै गर्दा यो बारी साहुले लिलाम गर्न खोजेको थियो।
तेरो बाबुले यो खेतबारी जोगाउन साहुको पाउ ढोगेर आफ्नो एउटा किडनी सुटुक्क बेचेर यो घरबारी जोगाएको, बुझिस्?
भोलि खान नपाएर यो बुढो बाउ यही बारीको टिलमा मरे भने यो घरबारीको लागि तँलाई रोक्दिनँ म।
मैले सहरको चमक धमक देखेँ, तर तपाईँको शरीरको घाउ देख्न सकिनँ। म त अन्धो पो भएछु।
मेरो बाबु, तेरो आमा नभएपछि मेरो संसार भनेको तँ र यो घरबारी त हो नि। तँलाई दुःखमा पारेर म कसरी खुसी हुन सक्छु र?
अब म कहीँ जाँदिनँ बा, यही घरबारी सम्हालेर तपाईँ सँगसँगै पसिना बगाउँछु। यही खेतबारीमा परिश्रम गरेर साहुको ऋण तिर्छु।
आशा नानी, खाजा पाकेन ल्याउ त।
पाक्यो, लिएरै हाले बा।
यो पानी पनि कति परेको कुकुरको म होइन, कसैले यो घोच्दै आउन हौ, बरु एकैचोटि पिएर सकिन्थ्यो होला, काम थियो बरु लाग्थ्यो। तल शान्ति आउँदै रहेछ।
होइन हौ, यो पानी रोकिने त छाँटकाँटै देख्दिनँ। यसपाल पहिरो जाने सम्भावना धेरै बढिरहेछ। ए ठुटे बाबै, यसपाल त पानी पनि कति साह्रो परेको, बाढी पहिलो जाला जस्तो छ है।
ए आशा, ए नातिनी, यहाँ शान्ति दाइ आएछ, मुढा ल्याइदे ल्याइदे।
हस् बा, म मुढा लिएर आउँछु। ए शान्ति दाइ पो आउनु भएको रहेछ, आउनु बस्नु।
होइन, पानी पनि कति परेको परेको हो बा।
के गर्नु शान्ति, पानी त परिरहेको छ, मन पो भारी भएको छ मेरो त।
होइन ठुटे बा, के पर्यो त्यस्तो पिर चिन्ता?
बिर्खे हिजोदेखि कचकच कचकच गरिरहेको छ, घरमा काम लठीपत्र छ, उसलाई सहर जान हतार भयो।
हात्तेरी, बिर्खे सहर गएर कमाउँछ भने जान दिनु न त। तपाईँको पनि यही खेतबारीमा जीवन बित्यो, बिर्खेको पनि जिन्दगी यही खेतबारीमा बितोस् भन्ने चाहना छ कि क्या हो तपाईँको?
जान त जान्थ्यो सहर बिर्खे, तर उसको आमा बित्दा यो घरबारी धितो राखेर ऋण लिएको ऋणै तिर्न बाँकी छ। उसलाई सहर पठाउने साहुको 100 कडा 10 को ब्याज कसरी तिर्नु?
यो दाउरा घाँस मात्रै कति गरेर बस्नु हो यो गाउँमा। हत्तेका, पानी त्यस्तै पऱ्यो।
होइन हौ बा, केटो त ठिकै छ त, काम गरिरहेछ।
ए बा, मलाई कहिले सहर पठाउने? एजेन्टले आजै पैसा मागिसक्यो।
देखिस् त,
ओइ बिर्खे, तेरो बासँग अलिक बिस्तारी बोल। तेरो बाले यही खेतबारीको अन्न बेचेर तँलाई हुर्काएको हो।
विदेश जाने कुरा गर्छस्, विदेशमा चाहिँ के सुन फल्छ र?
सन्ते काका, तपाईँ बिचमा नबोल्नु न। गाउँका साथीहरू सबै विदेश गएर कति कमाइसके, म मात्रै यहाँ काम गरेर बस्नु?
बिर्खे, म तँलाई रोक्दिनँ बाबु, तर यो मकैबारी बेचेर अझै ऋण थपेर तँलाई विदेश पठाएँ भने भोलि खान नपाएर यो बुढो बाउ यही बारीको डिलमा मरे भने यो सालको मकै बेचेर साउको ऋण तिरौँला, अनि अर्को साल जालास्।
हे बा, जहिले अर्को साल अर्को साल भन्दै ढाँटिराख्नु भएको छ। चाहिएन मलाई यो बारी सारी, तपाईँ आफै राख्नु।
तँ मुला बिर्खे, तँलाई के थाहा छ र? विदेश जाने जिद्दी गर्छस्? बाले यो खेतबारी किन छोड्न नसकेको तँलाई थाहा छ?
होइन, तपाईँले के भन्नु खोजेको काका?
हेर बाबु, तेरो आमा हस्पिटलमा अन्तिम सास फेर्दै गर्दा यो बारी साउले लिलाम गर्न खोजेको थियो।
तेरो बाउले यो खेतबारी जोगाउन साहुको पाउ ढोगेर छोराले भारी बोक्नु परे पनि परोस्, तर यो घरबारी बचाउँछु भनेर आफ्नो एउटा किडनी सुटुक्क बेचेर यो घरबारी जोगाएको, बुझिस्? यो घरबारीमा तेरो बाबुको रगत पसिना मिसिएको छ, तैँले नबिर्सी। ल बा, तपाईँको छोराले कुरा बुझे जस्तो छ, म पनि तलतिर पुगेर आउनु पर्यो, अहिले आउँछु।
हुन्छ सन्ते। हरि शरणम। होइन, यो एक्कासी डोको बोकेर हिँडेको थियो, कहाँ गयो होला? ए, आउँदै रहेछ। आशा नानी, एउटा थाल लिएर आऊ त।
हुन्छ बा, ल्याएँ।
ल,
काका यो उसिन्ने कि पोल्ने?
उसिन न, खाजा खानुपर्छ।
ए हस्,
मेरो त दाँतले त्यति राम्रो हुँदैन, अलि मजाले पाक्ने गरी उसिन है त नातिनी।
हुन्छ बा,
अहिले सन्ते पनि आउँछु भन्दै थियो, एकछिनमा टुप्लुक्क खाने बेलामा आइपुग्छ होला।
म मजाले पाक्ने गरी उसिन्छु नि बा। ल अब म उसिनिहाल्छु ल।
हरि शरण। ल बाबु, भोलि म साहुकोमा गएर चाहिँ 15-20 हजार खोजेर ल्याइदिन्छु। 5,000 मेन पावरलाई दिए, बाँकी त खर्च राख्नु। यो घरबारीको लागि तँलाई रोक्दिनँ म।
बा मलाई माफ गरिदिनु, म त अन्धो पो भएछु। मैले सहरको चमक धमक देखेँ, तर तपाईँको शरीरको घाउ देख्न सकिनँ र यो घरबारीको मूल्य देखिनँ।
हेर बाबु, तेरो आमा नभएपछि मेरो संसार भनेको तँ र यो घरबारी त हो नि। तँलाई दुःखमा पारेर म कसरी खुसी हुन सक्छु र?
अब म कहीँ जाँदिनँ बा, यही घरबारी सम्हालेर तपाईँ सँगसँगै पसिना बगाउँछु। यही खेतबारीमा परिश्रम गरेर साहुको ऋण तिर्छु। मलाई तपाईँदेखि टाढा भएर धनी हुनु छैन, तपाईँकै छोरा भएर बस्नु पाए पुग्छ।
बाउ छोरा त सँगै छन् त, फेरि के जादु भएछ?
ए सन्ते पनि टुप्लुकै आइपुगेछ, आइज बस।
होइन, बाउ छोरा लपकै छन् त।
ए काका, ल बसौँ है।
होइन, अहिले त देउतै भइछस्। बा, छोराले कुरा बुझिसकेछ, अब मुहारमा मुस्कान ल्याउनु पर्यो।
आशा नानी, खाजा पाकेन ल्याउ त।
पाक्यो, लिएरै हाले बा।